हामीहरूले हाम्रो अथाह अथाह ज्ञानको भण्डार र विज्ञानको भण्डार भनेकै हाम्रो पूर्वीय दर्शन हो। अनि हामीले पिपललाई कल्पवृक्ष भनेर पूजनीय मान्यौँ। पिपलबाट अक्सिजन, जीवनदायी नै अक्सिजन प्राप्त हुन्छ। तुलसीबाट संसारमा सबभन्दा धेरै अक्सिजन प्रदान गर्ने पौधाहरू अथवा चाहिँ वनस्पति मध्येमा तुलसीबाट सबभन्दा धेरै सञ्जीवनी प्राप्त हुन्छ मानव जीवनमा। अनि तुलसीको पञ्चाङ्ग नै जरादेखि, डाँठदेखि, पत्तादेखि, फुलदेखि सम्पूर्ण चिज, यी पाँचै अङ्गहरू अति ग्राह्य छन्। अनि तुलसीको डाँठ हामीहरूले देख्छौँ हाम्रो गाउँघरतिर चितामा अन्तिम समयमा मोक्ष र मुक्तिको लागि त्यहाँसम्म पनि देखि लिएर आएर भगवान्लाई भोग लगाउनलाई अर्पण गर्नुको लागि तुलसीको दल नचढाइकन भगवान्ले ग्रहण पनि गर्नुहुन्न। तुलसीको यति महिमा छ, वृन्दाको हामीहरूले कथा सुन्दाखेरि पनि तुलसीको वन। अनि यहाँनिर तपाईँको अर्को चिज हरिचन्दन, भगवानको लागि तुलसीको डाँठको चन्दन जुन हुन्छ, श्रीखण्डभन्दा श्रीखण्ड चन्दन भन्छौँ हामी, तर श्रीखण्डको भन्दा 1000 गुणा त्यसको चाहिँ महत्त्व धेरै छ। तुलसीको डाँठलाई चाहिँ घोटेर हामीले चन्दन लगाउँदाखेरि त्यसलाई हरिचन्दन भनेर भनिन्छ। हरिचन्दन भनेर तुलसीको डाँठ घोटेर लगाइने चन्दनलाई हरिचन्दन भनेर भनिन्छ, हरिकुमकुम भनेर भनिन्छ। तुलसी योभन्दा पहिलाको उसमा चाहिँ रोपियो, बीजारोपण गरियो, भोलि चाहिँ सार्ने, त्यसलाई मठमा चाहिँ स्थान दिने, सार्ने विधिद्वारा पूजा गरेर चाहिँ त्यहाँ हामीले सार्छौँ र यसलाई गएर तुलसी दामोदर भगवान्सँग तुलसीको विवाह हुन्छ। त्यो चाहिँ हरि उठनी एकादशी अथवा हामीले ठुली एकादशी भनेर जुन मङ्सिरको एकादशी भन्छौँ, त्यतिखेर चतुर्मास समाप्त हुन्छ, भगवान् जागृत हुनुहुन्छ, दामोदर भगवान्सँग तुलसीको विवाह हुन्छ। अनि यो यस्तो किसिमको चाहिँ शास्त्रीय महत्त्वहरू छ।